म यो सबै कुरा तपाईहरुलाई किन भनिरहेको छु भने परिणाम आइन्जेलमा एमाले प्रमुख पार्टी, यस पटकको चुनावमा पनि प्रमुख पार्टी एमाले नै हो। 2 नम्बरमा भन्दैछन्, 2 नम्बरमा एमाले, 2 नम्बर प्रदेशमा एमाले बढारिन्छ भनेर अस्ति एक ठाउँ बोल्दा मैले भने चुनावको परिणाम पछि आएपछि हेर्नु, बढार्ने कुरा गर्नेहरूले हेरे हुन्छ कुचो कसका हातमा आउँदो रहेछ। 2 नम्बर प्रदेशको पनि तयारी गर्न म साथीहरूलाई भनिदिन चाहन्छु। बढार्ने गफ मात्रै किन गर्नुहुन्छ, परिणाम आएका बेला ज्यामले कुचो एमालेका हातमा आउनेछ, त्यो विचार गर्नुहोस्। अब त्यसपछिका निर्वाचनहरू नेकपा एमाले बहुमत ल्याउनु पर्छ यस देशका लागि, यस देशलाई जोगाउनका लागि। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचन, यी निर्वाचनहरूमा एमाले जित्नुपर्छ दुःख नपाउनका लागि। रोल्पाको एउटा गाविस एमाले जित्यो, एमाले रोल्पा जित्न पाइन्छ भनेर परिणाम घोषणा गर्न दिएको छैन अहिलेसम्म। रोल्पामा पनि एमाले जित्न पाइन्छ, त्यहाँ लोकतन्त्र होइन, बहुदलै आएको छैन त्यहाँ अहिलेसम्म। तर जनताले खुसु खुसु चुप लागेर भोट हालिदिएछ, जित्यो, रेसुङ्गा जस्तै भयो। खैर, अब म धेरै समय लिनपट्टि नलागौँ, साथीहरू हुनुहुन्छ, साथीहरूले सबै कुराहरू भन्नुहुन्छ। म तपाईँहरूसँग खुसी साट्न चाहन्छु। यस ठाउँको विकासका लागि नेकपा एमाले जिम्मा छ, एमाले गर्छ, त्यो कुरा म तपाईँहरूलाई भनिराख्न चाहन्छु। अब हामी देशका लागि काम गर्छौँ, तपाईँहरूलाई थाहा छ। राष्ट्रियताको पक्षमा हामी काम गर्छौँ, तपाईँहरूलाई थाहा छ। हामी लोकतन्त्रको पक्षमा काम गर्छौँ। हामी जेल नेल खटेर आएका छौँ, सङ्घर्ष गरेर आएका छौँ, भूमिगत गएर आएका छौँ। हामी यत्तिकै लोकतन्त्र लोकतन्त्र भनेर बहुदल आइसकेपछि, अर्काले लोकतन्त्र ल्याएपछि मिसिन आएर अनि लोकतन्त्र भनिराखेका मात्रै होइन। हामी त जेल बसेका छौँ। म एमाले भित्र अलिक कम जेल बसेको पर्छु, तर पनि 14 वर्ष मैले एक मुष्ट 14 वर्ष बसेको हो। धेरै पटक जेल गएको छु, एक मुष्ट 14 वर्ष, 4 वर्ष गोलघर बस्या हो। म थोरै भूमिगत गएँ, 6 वर्ष बसेँ। 20औं वर्ष भूमिगत काम गरेका साथीहरू हाम्रो पार्टीमा छन्। अरू पार्टीले त्याग, तपस्या, बलिदान, दुःख कष्टमा एमालेसँग त गफै नगरे हुन्छ। लोकतन्त्रप्रति हाम्रो निष्ठा त्यो छ। त्यसै कारण हामी लोकतन्त्रका मूल्य मान्यताहरू, आधारभूत मूल्यहरू व्यवहारका लागि सङ्घर्ष गर्छौँ र देशको रक्षा गर्छौँ। हाम्रो देशमा हिजो सामाजिक असमानता र विभेदहरू भए, अब सामाजिक न्याय समानताको पक्षमा हामी छौँ। महिलाहरूको उत्थान, म महिला दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। 40% महिलाहरू अघिल्लो पहिलो चरणमा 40% महिलाहरू निर्वाचित जनप्रतिनिधि न्यायाधीशहरू हुनुहुन्छ। सबभन्दा धेर त न्यायाधीश, उपमेयर उपाध्यक्षको काम न्यायाधीशको बढी छ, महिलाहरू न्यायाधीशको काममा हुनुहुन्छ, बजेटहरू सञ्चालन गर्ने ठाउँमा हुनुहुन्छ र धेरै महत्त्वपूर्ण जिम्मेवारीमा। अब महिला सशक्तिकरणको कुरो एनजिओले गोष्ठी गरे जस्तो गोष्ठी गरेर होइन, जिम्मेवारी दिएर, जिम्मेवारी दिने ठाउँमा पुर्याएर, संविधानमा त्यो व्यवस्था गराएर नेकपा एमाले यहाँ ल्याइपुर्याएको छ। आज नेपालका महिला दिदीबहिनीहरू खुसी हुनुपर्दछ। इतिहासमै, दुनियाँकै इतिहासमा कार्यकारिणीको प्रमुख राष्ट्रपति महिला, न्यायपालिकाको प्रमुख महिला र व्यवस्थापिकाको प्रमुख महिला। अहिले भर्खर प्रधान न्यायाधीश हट्नुभयो महिला, तर एकपल्ट राज्यका तिनटै मुख्य अङ्गहरूमा, तिनटै अङ्गमा प्रमुख ठाउँमा महिला भए। दुनियाँको इतिहासमा कहीँ पनि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको तिनटै अङ्गको महिला नै नेतृत्व गर्ने दुनियाँमा कहीँ छैन, नेपाल मात्रै हो एउटा। एमालेको त्यसमा अभियान थियो, एमालेको प्रयास छ त्यसमा, एमाले गरेको हो त्यो सब। अखिल नेपाल महिला सङ्घ अग्रभागमा छ त्यसको। म अखिल नेपाल महिला सङ्घलाई धन्यवाद भन्न चाहन्छु त्यस सङ्घर्षका लागि र दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। छोटो समयमा तपाईँहरूले ठुलो सफलता हासिल गर्नुभएको छ। अब त्यसै कारण अब सीता भण्डारीजी भन्दै हुनुहुन्छ, कोक्रो हल्लाउने हातले दुनियाँ हल्लाउन सक्छ गीत गाउँदै हुनुहुन्थ्यो, अब कोक्रो हल्लाउने हातले रेसुङ्गा बनाउन सक्छ उहाँ कसले नभन्छ बन्छ रेसुङ्गा। महिला दिदीबहिनीहरूको यत्रो उपस्थिति छ, यत्रो साथ सहयोग छ। जब महिला उठे, जब जागे, यहाँहरूलाई थाहा छ उहिले देवासुर सङ्ग्राम आदि हुँदाखेरि पनि महिला जागे भनेपछि असुरहरू समाप्त भए। महिला जब जागे सबै कुरा ठिकमा आइहाल्छ। महिला दिदीबहिनीहरू जाग्नु भएको छ, म तपाईँहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अब मैले धेरै समय नलिएँ, मलाई काठमाडौँ फर्किनु छ, फेरि उतातिर अरू कार्यक्रमहरू गर्नु छ, त्यसकारण म यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। तपाईँहरूलाई फेरि पनि धेरै धेरै बधाई, तपाईँहरूलाई फेरि पनि धेरै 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 शुभकामना छ। रेसुङ्गा विकास होस्, रेसुङ्गा फलोस् फुलोस्, रेसुङ्गावासीहरू खुसी होऊन्, सुखी होऊन्। सबैमा धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो, धन्यवाद छ। फेरि एकपल्ट मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्य लगायत सबै साथीहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। धन्यवाद।
सारगर्भित मन्तव्यका लागि हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जोरदार तालीको अपेक्षा गर्दछु। यसपछि हामीले उहाँलाई विदाई गर्दैछौँ। सम्पूर्ण महानुभावहरूले ताली बजाइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
अब त उठे हुन्छ, सबै उठ्दिने।
अब यसपछि म कार्यक्रमलाई पुनः सञ्चालन गर्न चाहन्छु। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टीका महानुभावहरू, हाम्रो कार्यक्रम अब केही समय छोटो समयमै हामीले सक्ने योजना बनाएका छौँ। त्यही भएर धैर्यतापूर्वक आफ्नो ठाउँमा बसिदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँमा धैर्यतापूर्वक बसिदिन हार्दिक अनुरोध गर्दछु। अब यसपछि म यो विजय सभामा आफ्नो बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुन माननीय सांसद दिलशोभा पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो रेसुङ्गा नगरपालिका नेकपा एमाले विजय पश्चात जो विजय उत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण रेसुङ्गा नगरपालिकावासी मतदाता तथा जनसमुदायहरू हार्दिक अभिनन्दन गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, पार्टीका केन्द्रीय सचिव पूर्व